घर कस्तो लाग्यो बुवा हजुरलाई?
म त फेरि यस्तै अर्को बनाउनु आउनु
ए अर्को बनाउनु। ए हस् हस्, धन्यवाद हजुर।
बुढो भए पनि अब।
खुसी लाग्यो, धेरै ठिक हो। ल ठिक छ, खुसी लाग्यो हजुरहरूले त्यसो भन्नुभयो।
यो घर देखेर हामी पनि पछि कमाएर बनाउँछौँ सेम।
ए हस्, धन्यवाद। अनि कतै केही यो चिज भए भए हुन्थ्यो भन्ने केही लाग्नु भएको छ छैन तपाईँलाई? राम्रो छ है। ल ठिक छ, खुसी लाग्यो त्यसमा राम्रो भन्ने कुरा।
देखिरहेको छ।
ल ठिक छ त्यसो भए।
हाम्रो यता बाथरुम अनि साइडको पनि खतरा देखिरहेको छ। यिनीहरू लाइटहरू पनि बबालै देखिरहेको छ।
ल ठिक छ। हजुरलाई चाहिँ कस्तो लाग्यो म्याडम यो घर?
राम्रो छ। अब हामीलाई त यस्तो राम्रै लागिरहेछ।
पनि बोलाउँ भनेर पो।
के अरे 90,000 चाहिँ किचनको, 10,000 चाहिँ मैले खुसीमा हजुरहरूलाई अब टिप्स जस्तै हो है सर, 90,000 होइन त्यो किचनको चाहिँ, अनि 10,000 चाहिँ अब खुसीले।
नमस्कार, तपाईँ सम्पूर्ण हाम्रा आदरणीय शुभचिन्तक महानुभावहरूमा तपाईँ यति बेला तामाङ छिटोछरितो निर्माण सेवा प्रालिको फेसबुक पेज र युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँ पहिलोपटक हाम्रो फेसबुक पेज हेरिरहनु भएको छ भने अवश्य हाम्रो पेजलाई लाइक अनि फलो गर्न नभुल्नुहोला। साथै तपाईँ पहिलोपटक हाम्रो युट्युब च्यानल तामाङ छिटोछरितो निर्माण सेवा मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको भिडियो सेसनमा तपाईँ आदरणीय हाम्रा शुभचिन्तक महानुभावहरू जो सधैँ हाम्रो फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीलाई माया गरेर हाम्रो कम्पनी मार्फत निर्माण गरेको घरहरूको फोटो तथा भिडियोहरू मन पराई कसरी बनेको, कतिमा बनेको सम्पूर्ण लागतसहितको विवरणमा चाहिँ भिडियो बनाउने गर्नुहोस् न भनेर सुझाव दिनुहुन्थ्यो। सोही सुझावलाई सिरोपर गरेर चाहिँ हामीले तपाईँहरूलाई कति लागतमा बनेको भन्ने बारेमा पुरा जानकारी दिने उद्देश्यसहित यो भिडियो तयार गर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि अन्तिममा लागत कति लाग्यो सबै बताउने नै छु। सर्वप्रथम तपाईँहरूलाई हाम्रो कम्पनीको उद्देश्यबारे प्रस्ट्याउन चाहन्छु। हामी विशेष त कम लागतमा भूकम्प प्रतिरोधी सुविधा सम्पन्न आकर्षक घर कसरी निर्माण गर्ने भन्ने बारेमा विशेष सचेत छौँ। सोही अनुसार घर निर्माण गर्ने गरेका छौँ। पहिलो कुरा त तपाईँ घर निर्माण गर्ने सोच राख्नुभएको छ भने अवश्य पनि तपाईँको परिवारको आवश्यकताको पहिचान गर्नुहोस्, ताकि तपाईँको परिवारले कत्रो र कति कोठाको घर आवश्यक छ। तत्पश्चात तपाईँले पहिचान गर्नुभएको घर बनाउन कति लागत लाग्न सक्छ निर्क्यौल गर्ने गर्नुहोस्। तपाईँको बजेट अनुसार म्याच होस् र तपाईँलाई घर बनाउँदा सकेसम्म ऋण नपर्ने गरी होस्। तपाईँको परिवारको आवश्यकता एक तले भुइँ घर भए मजाले पुग्नेछ भने अवश्य एक तला मात्र बनाए पुग्ने भए यो जुन दृश्यमा देखिरहनु भएको जस्तै गरेर यस्तै डिजाइनमा चाहिँ तपाईँ घर निर्माण गर्न सकिन्छ। घरमा धेरै लगानी गरेर मात्र पनि हुँदैन। तपाईँको घर कस्तो बनाउने भन्ने बारे तपाईँलाई आइडिया भएन भने अवश्य हामीसँग परामर्श लिन पनि सक्नुहुन्छ, या तपाईँसँग आफ्नै किसिमको डिजाइन छ भने सोही डिजाइन अनुसार निर्माण गर्न कति लाग्छ भन्ने बारेमा पनि तपाईँलाई कतिपय कुराहरू चाहिँ जानकारी नहुन सक्छ। सो बारेमा पनि जानकारी आवश्यक परेमा हाम्रो तर्फबाट हुन सक्ने साथ अनि सपोर्ट तपाईँलाई अवश्य पनि गर्ने नै छौँ। त्यसै घर सानो होस् तर सुविधा सम्पन्न होस् र गुणस्तरीय पनि होस् भन्न चाहन्छु। हाम्रो उद्देश्य सबै महानुभावहरू सुन्दर सपनाको घरमा बस्न सक्ने होस् भन्ने नै हो। आजको यो दुनियाँमा धेरै लगानी गरेर ठुलो घरभन्दा थोरै लगानीमा पनि सुन्दर घर निर्माण गर्नु राम्रो हो। त्यसैले ऋण नलाग्ने गरी घर निर्माण गर्नु नै सबैभन्दा राम्रो हो। ऋणको भारीले थिचेर रातभरि निन्द्रा नपर्ने गरी चाहिँ ऋण लिएर घर बनाउनुभन्दा कम लगानीमा पनि आफ्नो बजेट अनुसार घर निर्माण गरेर आनन्दले बस्नु नै सबैभन्दा उत्तम हो। त्यसैले त्यसतर्फ ध्यान दिन चाहिँ विशेष जरुरी छ। हामी सबैजनाले धेरै चाहिँ बाहिरी कुरा भयो, आजको विषयवस्तुतर्फ नै लागौँ। यो भिडियोमा देखिएको दृश्य जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ, सुनसरी जिल्ला दुहबी नगरपालिकामा निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेको घरको दृश्य हो यो। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। आकर्षक तरिकाले डिजाइन गरेर निर्माण सम्पन्न गरेको छ। जुन घर चाहिँ 760 स्क्वायर फिटको चाहिँ प्लिन्थ एरियाभित्र निर्माण सम्पन्न भएको छ भने जहाँ चाहिँ जग्गा बन्ने घडेरीको प्लट चाहिँ 10 धुर रहेको थियो भने यो घरले ओगटेको जम्मा जग्गा भनेको चाहिँ 4.5 धुर जग्गा चाहिँ यो घरले ओगटेको छ। यस घरभित्र तीनवटा 10.5 बाई 11 फिटको चाहिँ तीनवटा बेडरुमहरू रहेका छन् र त्यसै गरी चाहिँ एउटा 10.5 बाई 15.5 फिटको चाहिँ किचन हल, जुन चाहिँ किचन डाइनिङ सहितको चाहिँ हल रहेको छ। भित्र एउटा 4 बाई 7 फिटको चाहिँ टोयलेट बाथरुम रहेका छन् भने बाहिर पनि एउटा 5 बाई 6 फिटको टोयलेट बाथरुम रहेको छ।
र त्यसै गरी किचन स्ल्याब तथा किचनको वाल र टोयलेट बाथरुममा चाहिँ टाइल लगाएको छ। यो घरको भित्र जुन तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ 12.5 एमएमको चाहिँ एम्पेल बोर्डको जिप्सम डिजाइन गरेको छ भने घरको वाल डबल इट्टाको हो। घरमा प्रयोग गरेको ढोकाको चाहिँ जति पनि चौकसहरू तपाईँले दृश्यमा देखिरहनु भएको छ, सबै चौकसहरू चाहिँ प्योर सालको काठको रहेका छन् भने पल्लाहरू चाहिँ रेडिमेड रहेका छन्। र त्यसै गरी झ्याल एल्युमिनियमको रहेको छ र झ्यालमा ग्रिल अनिवार्य हालिएको छ, जहाँ चाहिँ तपाईँले सेफ्टीको लागि, झ्यालको सेफ्टीको लागि एल्युमिनियम झ्यालमाथि जसमा चाहिँ ग्रिल पनि अनिवार्य राखिएको छ। र किचनमा मोडुलर र्याकहरू पनि बनाएका छन्, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। र त्यसै गरी यो घर चाहिँ भूकम्प प्रतिरोधी मापदण्ड अनुसार बनाएको छ, जहाँ चाहिँ जग जमिन लेभलबाट 3 फिट गहिराई र जमिन लेभलबाट 3.5 फिटको चाहिँ हाइटमा जग उठेको छ। सबै पिलर बस्ने भागमा चाहिँ 16 एमएमको सिङ्गल छड भर्टिकल खडा गरिएको छ र डिपिसी लेभलमा सिबिम राखिएको छ भने माथि झ्यालको मुनि लेभलमा सिल ब्यान्ड राखिएको छ र त्यसै गरी झ्यालको माथिल्लो लेभलमा लिन्टल ब्यान्ड सबैतिर कनेक्सन गरेर राखिएको छ। यसरी सबै काम सम्पन्न गर्दा टोटल यस घरमा हुन आएको खर्चहरू 19,65,000 रहेको छ। यो घर पहिला 18,75,000मा निर्माण गर्ने गरी चाहिँ सम्झौता गरिएकोमा पछि थप काम चाहिँ मोडुलर किचनहरू थप हुँदाखेरि तपाईँको 19,65,000 बराबर चाहिँ खर्च भएको छ। यसरी तपाईँ पनि बिना झन्झट सुविधा सम्पन्न घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने अवश्य सम्झिनुहोस्। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई यो घर कस्तो लाग्यो, तपाईँको मनमा लागेका कुनै पनि किसिमको सल्लाह सुझाव या जिज्ञासा छन् भने अवश्य पनि हाम्रो कमेन्ट सेसनमा कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्। तपाईँको पनि सुन्दर घर निर्माण गर्ने सपना छिटै पुरा होस्। धन्यवाद।